संक्रान्तिको दिन घटालस्थानमा पुजा पाठ गरी रातभरि जाग्राम बस्ने गरिन्छ भने दोस्रो दिन विभिन्न स्थानबाट श्रद्धालुभक्तजन जम्मा भई मेला भर्ने चलन रहिआएको छ। मेलामा विभिन्न देवी देवताका धामीहरूले आ–आफ्ना समस्या समाधानका निम्ति गएकाहरूलाई म्याद दिएरै समस्या हल गरिदिने आश्वासन दिने गर्दछन्।
यो क्षेत्रमा घटाल बुवाले नयाँ वर्षको उपलक्ष्यमा सबै देवदेवतामा शुभकामना आदान प्रदान र जनतामा सुख शान्ति होस्, समृद्धि होस्, प्रगति होस् भनेर यो एउटा शुभकामना दिने परम्परा छ भन्ने कुरा मैले महसुस गरेको छु।
आफ्नो मनोकामना पूरा भएका व्यक्तिहरूले यहाँ विभिन्न पशुपंक्षीको बलि दिने चलन पनि रहिआएको छ। परम्परा अनुसार नयाँ वर्षको अवसरमा घटाल बाबाले सबैमा शुभकामना दिने र किसानले भित्र्याएको जौलाई प्रसादको रूपमा देवी देवतालाई चढाएपछि मात्रै आफूले खाने भन्ने चलन यहाँका स्थानीयमा रहिआएको छ।
नयाँ वर्षले उनको घरमा सुख शान्ति समृद्धि आओस् भन्नको लागि यहाँ घटाल बाबाका अनि डुनेश्वर देवताका अनि कैलपाल देवताका धामी हुनुहुन्छ। उहाँले धामीले कामेर उहाँबाट आफ्नो वेदनाहरू, भक्तजनहरूले जो दुखीका आफ्ना वेदनाहरू चढाउँछन्।
डडेल्धुरा, डोटी, बझाङ्ग लगायतका पश्चिमी क्षेत्रमा आस्तिकहरू माझ घटाल बाबाले मनोकामना पूरा गरिदिने जनविश्वास रहेको पाइन्छ।
यो सबको लागि आशीर्वाद दिने हुन्, विश्व शान्तिको लागि प्रयत्न हो, होइन? यो धर्म क्षेत्र हो, यो पाप क्षेत्र होइन, होइन? आफ्नो जसरी यहाँ आयो भनेपछि धर्मको मुठो बाँधेर जाने हो, मुठी बाँधेर धर्मको। यो क्षेत्र धर्म क्षेत्र हो, धर्मको मुठी बाँधेर जाने हो यहाँबाट।
किंवदन्ती अनुसार राजा नागी मल्लकी पुत्रविहीन रानीले भारतको गढवालबाट घटाल देवता दाइजोमा ल्याएको तर देउतालाई अहिले मन्दिर रहेको स्थानबाट दरबारसम्म लान नसकिएपछि त्यही नै घटाल बाबा स्थापना गरिएको विश्वास गरिँदै आएको छ। न्युज 24 का लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।